परिमाणमा लगानी भित्राउने लक्ष्यसहित दुई दिने लगानी सम्मेलन काठमाडौँमा सुरु हुँदै 77वटा आयोजनामा लगानी आह्वान गरिने, 3 वर्षको तथ्याङ्क भने निराशाजनक। तिनै तहमा कर्मचारी समायोजन सकिएको सरकारको घोषणा, केन्द्रमा झण्डै 48,500 दरबन्दी स्वीकृत। नेत्रविक्रम चन्द समूहलाई प्रतिपक्षी कंग्रेसले समर्थन गरेको प्रधानमन्त्री ओलीको आरोप, प्रधानमन्त्रीको अभिव्यक्ति पदीय गरिमाको उचाइ अनुसार नभएको कंग्रेसको टिप्पणी। जनकपुर बम काण्डमा दोषी ठहर गर्दै धनुषा अदालतद्वारा पूर्व राज्यमन्त्री सञ्जय शाहसहित 7 जनालाई जन्मकैदको फैसला। भेनेजुएलाका विपक्षी दलका नेता ग्वाइडोलाई सार्वजनिक पदमा बस्न 15 वर्षको प्रतिबन्ध। र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सको पहिलो जित, रोयल च्यालेन्जर्स बेङ्गलोर 6 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
ठूलो परिमाणमा विदेशी लगानी भित्र्याउने लक्ष्यसहित आयोजित दुई दिने लगानी सम्मेलन आज सुरु हुँदैछ। सम्मेलनमा 600 भन्दा बढी विदेशी पाहुना सहभागी हुँदैछन्। सम्मेलनमा प्रस्तुत गरिने 66 67, यसलाई पुनः सुन्नुहोला। सम्मेलनमा प्रस्तुत गरिने 77वटा आयोजना मार्फत 30 खर्बभन्दा बढी लगानी भित्रिने सरकारले अपेक्षा गरेको छ। पछिल्ला 3 वर्ष नेपाल भित्रिएको वैदेशिक लगानीको आँकडा हेर्दा सरकारको अपेक्षा महत्वाकांक्षी देखिन्छ। लगानी बोर्डले सम्मेलनमा सहभागी हुन निम्ति आएका अन्तर्राष्ट्रिय कम्पनी र वित्तीय निकायका उच्च अधिकारीहरू काठमाडौँ आइपुगेको जानकारी दिएको छ। सम्मेलनमा वक्ताका रूपमा रहेका म्यानमारका लगानी तथा वैदेशिक आर्थिक सम्बन्धी मन्त्री यु थाङ टुन हिजो काठमाडौँ आइपुग्नु भएको छ। विश्व बैंक समूह अन्तर्गतका 3 उच्च अधिकारीहरू पनि बिहिबारै काठमाडौँ आइपुगेका छन्। बैंक अन्तर्गतको बहुपक्षीय लगानी प्रत्याभूति निकाय मिगाका उपाध्यक्ष तथा प्रमुख कार्यकारी केइको होन्डा, विश्व बैंक दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्टविक स्याफर, अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी आर्थिक तथा निजी क्षेत्र विकास सम्बन्धी उपाध्यक्ष ह्यान्स पिटर लङ्केश काठमाडौँ आइपुग्नु भएको छ। विश्व बैंकका तिनै अधिकारीले उद्घाटन सत्रमा मन्तव्य दिनेछन्। उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवड़ासँग पनि छलफल गर्नेछन्। एसियाली विकास बैंकका उपाध्यक्ष चेङ चेङ पनि सम्मेलनमा सहभागी हुन काठमाडौँ आइपुग्नु भएको छ। एसियाली पूर्वाधार लगानी बैंकका लगानी तथा कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष डोङली पनि काठमाडौँ आइपुग्नु भएको छ। चर्चित company Microsoft, Amazon, Power China, China Railway, Dabur Corporation, Unilever Limited जस्ता कम्पनीका प्रतिनिधि पनि काठमाडौँ आइपुगेको लगानी बोर्डले जनाएको छ। सम्मेलनको पहिलो दिन आज सरकारले गरेको नीतिगत सुधारबारे प्रस्तुति, नेपालमा लगानी गरेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताको नेपाल अनुभव समेटिएका 5वटा सत्र सञ्चालन हुनेछ। संसदबाटै हालै पारित सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा बनेको विधेयक र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयकमा विदेशी लगानीकर्तालाई प्रक्रियागत सहजता, लाभांश लैजान सहजीकरण गर्ने जस्ता केही आकर्षण प्रावधान राखिएका छन्। वैदेशिक लगानीमा सहजीकरण गर्न सरकारले अन्य कानुन पनि सुधार गर्ने तयारी गरिरहेको छ। लगानीकर्तालाई देखाउन यातायात पूर्वाधार, सहरी पूर्वाधार, कृषि पूर्वाधार, शिक्षा, स्वास्थ्य, औद्योगिक पूर्वाधार, हवाई पूर्वाधार, पर्यटन र ऊर्जाका आयोजना छनौट गरिएका छन्। लगानीकर्ताले आफूलाई मन परेका आयोजनामा निर्माण र लगानी गर्न प्रस्ताव गर्न सक्ने बोर्डले जनाएको छ। त्यही प्रकृतिको आयोजना निर्माणको अनुभव भएको र आयोजनाको कुल लागतको 1/3 खुद सम्पत्ति भएका कम्पनीले मात्र परियोजनामा लगानीका लागि प्रस्ताव दिन पाउने मापदण्ड तोकिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। सरकारले लगानी सम्मेलनमा प्रस्तुत गर्ने अधिकांश आयोजनाको विस्तृत अध्ययन भइसकेको छैन। पछिल्ला 3 वर्षमा नेपालमा करिब 37 अर्ब विदेशी लगानी भित्रिएको छ। सम्मेलनको तयारी स्वरूप विदेशी लगानीकर्तालाई सहज हुने गरी कानुन सुधारिएकाले लगानी बढ्ने सरकारको अपेक्षा छ। सम्मेलनको दौरान 12वटा परियोजनाका लागि सम्झौता र समझदारी हुने निर्क्योल भइसकेको लगानी बोर्डले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ र सरकारबीच पूर्वाधारमा लगानी गर्ने गरी 10 अर्बको कोष स्थापना गर्ने सम्झौता पनि सम्मेलनमा हुनेछ।
यसैबीच दोस्रो लगानी सम्मेलन मार्फत 30 खर्ब रुपैयाँ विदेशी लगानी भित्राउने महत्वाकांक्षी लक्ष्य राखिएको मुलुकले गएको 3 वर्षमा करिब 37 अर्ब रुपैयाँ मात्र भित्राएको छ। सो अवधिमा आएको विदेशी लगानी अपेक्षाभन्दा निकै कम हो। राजनैतिक अस्थिरता समाप्तिसँगै ठूलो परिमाणमा विदेशी लगानी आउने अपेक्षा रहे पनि लगानी मैत्री वातावरण र घुसखोरी सोचका कारण धेरै लगानी आउन नसकेको जानकारहरू बताउँछन्। विगत 3 वर्षमध्ये गत वर्ष सबैभन्दा बढी 17 अर्ब 51 करोड रुपैयाँ विदेशी लगानी आयो। त्यसअघिका 2 वर्ष क्रमशः 13 अर्ब 50 करोड रुपियाँ र 5 अर्ब 92 करोड रुपियाँ विदेशी लगानी आएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। राजनैतिक अस्थिरता सकिए पनि केन्द्रीय सरकारदेखि स्थानीय तहसम्मको व्यवहार र सोच नसुध्रिएकाले विदेशी लगानीकर्ता आउन नचाहेको पूर्व सचिव रामेश्वर खनालले बताउनुभयो। उहाँले भन्नुभयो, लगानीकर्तालाई सहज बनाइदिने, उनीहरूको लगानीको सुरक्षण र उचित प्रतिफल प्रत्याभूति हुने वातावरण माथिदेखि तलसम्म छैन। भाषणमा सबै कुरा गरिदिन्छौँ भने पनि काम गर्दा पन्छिने र अरूलाई देखाउने प्रवृत्ति अझै व्याप्त छ। निजी क्षेत्र पनि विदेशी लगानीको बाधक भएको खनालको ठम्याइ छ।
देशमा पुँजी तथा प्रविधिको न्यूनता खड्किँदो भएकाले त्यसका लागि बाह्य लगानी आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। आजबाट सुरु हुने लगानी सम्मेलनको पूर्व सन्ध्यामा उहाँले आर्थिक उन्नतिका लागि देश अब लामो समय पर्खिन नसक्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले बाह्य लगानी बिना विकासको गति सुस्त हुने धारणा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हामी देशभरका उद्योगीलाई बढी महत्त्व दिन्छौँ। स्थानीयलाई नै सकेसम्म सबल र सामर्थ्य बढाउने हो, तर यसमा मात्रै जोड दियो भने विकास गर्न ढिलो हुन्छ। त्यसैले बाह्य लगानी महत्त्वपूर्ण छ। भ्रिकुटी मण्डपमा चैत 18 गतेसम्म चल्ने मेलाले व्यापारिक समुदायबीच विचार आदान प्रदानमा सघाउने, सामिप्यता बढाउने र जानकारी उपलब्ध गराउने भएकाले यसको महत्त्व रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
लगानी सम्मेलनमा सवारी व्यवस्थापन मिलाउन करिब 1500 ट्राफिक प्रहरी खट्दैछन्। महानगरीय ट्राफिक महाशाखाले आज र भोलि हुने लगानी सम्मेलनका बेला सर्वसाधारणले अरू दिन जस्तै आवत जावत गर्न सकुन् भनेर ट्राफिक प्रहरीको संख्या थपिएको जानकारी दिएको छ। प्रहरीका अनुसार काठमाडौँको सवारी व्यवस्थापनमा नियमित ट्राफिक प्रहरीका अलावा प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा टिम बनेको छ, जसमा 1 प्रहरी उपरीक्षक, 4 प्रहरी नायब निरीक्षक, 22 इन्सपेक्टर, 168 असै सहित 790 जना खटिनेछन्। नियमित खटिने 700 ट्राफिक प्रहरी छन्। महानगरीय ट्राफिक महाशाखा प्रमुख बसन्त कुमार पन्तले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सम्मेलन स्थल र बस्ने होटलसम्मको सम्पूर्ण ट्राफिक व्यवस्थापन पूरा भएको जानकारी दिनुभयो।
सरकारले तिनै तहको कर्मचारी समायोजन सकिएको दावी गरे पनि अझै झण्डै 40,000 कर्मचारी अपुग भएको छ। संघ, प्रदेश र स्थानीय तहका लागि स्वीकृत दरबन्दी भन्दा कर्मचारी संख्या कम भएपछि समायोजनले पनि तिनै तहको प्रशासनिक संरचना पूर्ण हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार तीन तहका लागि 1,31,000 जना कर्मचारी समायोजन भएका छन्। तिनै तहमा गरी कुल 1,37,614 कर्मचारीको दरबन्दी स्वीकृत भएको छ। यसलाई पूर्णता दिन अझै 37,583 कर्मचारी आवश्यक छ। समायोजनले पनि कर्मचारी अभाव पूर्ति नहुने भएपछि अब नयाँ भर्ना खुल्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितका अनुसार छिट्टै लोकसेवाले कर्मचारी भर्ना खोल्नेछ। मन्त्री पण्डितले बिहिबार आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, संविधानले नै प्रदेश लोकसेवा आयोग नबनुन्जेलसम्म स्थायी कर्मचारी नियुक्त संघीय लोकसेवा आयोगले नै गर्ने व्यवस्था छ। कर्मचारी अपुगका लागि छिटै लोकसेवाले सूचना निकाल्दैछ। करिब 20,000 कर्मचारी भर्नाको लागि सूचना खुल्नेछ। प्रदेश लोकसेवाको मापदण्डबारे संघबाट कानुन बन्नुपर्छ। सो कानुन बनाउने प्रक्रिया संघीय संसदमा गएर अल्झिएको छ। त्यसैले तत्काल प्रदेशबाट भर्ना खोल्न नसकिने भएपछि संघीय सरकारले नै भर्ना गर्ने तयारी गरेको हो। मन्त्रालयका सहसचिव केदार प्रसाद पनेरूका अनुसार संघका 48,409 दरबन्दी स्वीकृत भएकोमा 39,960 कर्मचारी समायोजन भएका छन्। यसअनुसार संघमा 8,449 कर्मचारी अझै अपुग छ। सातवटै प्रदेशमा 22,297 कर्मचारी दरबन्दी स्वीकृत भएकामा 13,821 कर्मचारी मात्र समायोजन भएका छन्। प्रदेशमा 8,476 कर्मचारी अपुग छन्। त्यस्तै 753 स्थानीय तहमा 66,908 दरबन्दी मध्ये 43,807 जना कर्मचारी समायोजन भएका छन्। स्थानीय तहमा सबैभन्दा बढी 23,101 कर्मचारी अपुग छन्। मन्त्रालयका अनुसार 2,443 कर्मचारी फाजिलमा छन्। विभिन्न दरबन्दी सेवा पद नमिलेका कारण फाजिलमा रहेकालाई सेवा सञ्चालन गर्ने निकायबाट अध्ययन गरी पछि प्रदेश वा स्थानीय तहमा समायोजन गरिने मन्त्रालयले जनाएको छ। सरकारले तीन तहको शासकीय संरचनाको अभ्यास गर्न थालेपछि कर्मचारी समायोजन ऐन ल्याएर संघ अन्तर्गतका कर्मचारीलाई पनि तहमा बाँडफाँड गरेको हो। मन्त्रालयका अनुसार प्रदेश 1मा 2415, प्रदेश 2मा 1812, प्रदेश 3मा 2525, गण्डकी प्रदेशमा 1748, प्रदेश 5मा 2522, कर्णाली प्रदेशमा 1334 र सुदूरपश्चिम प्रदेशमा 1455 जना कर्मचारी समायोजन भएका छन्। समायोजनमा जिल्ला तथा स्थानीय तहमा कार्यक्षेत्र रहेका मालपोत तथा नापी कार्यालयमा सँगमै राखिएको छ, जहाँ 5771 दरबन्दी छ। जिल्ला समन्वय समितिको कार्य विवरण प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने खालको भएकाले ती निकायका दरबन्दीलाई सँगमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले ध्वंस मचाउने नेत्र विक्रम चन्द समूहलाई प्रमुख प्रतिपक्षी कंग्रेसले समर्थन गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले पछिल्ला दिन कंग्रेस नेताहरूले चन्द समूहमाथिको प्रतिबन्ध र विखण्डनको मुद्दा बोक्नेलाई मूलधारमा ल्याउन सरकारले गरेको सहमतिप्रति प्रश्न उठाएको भन्दै ओलीले असन्तुष्टि जनाउनुभयो। नेकपा प्रदेश 3 कमिटिलाई हिजो राजधानीमा शपथ गराउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, एउटा गिरोहका नाममा उत्पात मचाइएको छ, यो प्रतिबन्ध उत्पातमाथिको हो, जेसुकै भए पनि सरकारले यो सामाजिक अपराध हुन दिँदैन। कम्युनिस्टको बर्को ओढेपछि जे पनि गर्न हुन्छ भन्ने होइन, तर कंग्रेस उसलाई समर्थन गरिरहेको छ। कठैभरि कंग्रेस हेर्दा हेर्दै कहाँ पुग्यो? चन्द समूहमाथिको कडाई र सीके राउतसँग सरकारले गरेको सहमतिलाई हेर्ने दृष्टिकोणले कंग्रेस वैचारिक रूपमा पतन भएको प्रधानमन्त्री ओलीको आरोप थियो। प्रधानमन्त्री ओलीले कंग्रेस नेताहरूलाई संकेत गर्दै तथाकथित लोकतन्त्रवादी भन्दै टिप्पणी गर्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दलप्रति हल्का टिप्पणी गरेको भन्दै आपत्ति जनाएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा हिजो जारी विज्ञप्तिमा प्रधानमन्त्रीको टिप्पणी पदीय गरिमाको उचाइ अनुरूप नभएको आरोप लगाइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले हिजो राजधानीमा आयोजित पार्टीको कार्यक्रममा कंग्रेसलाई ओह्रालो लागेको भन्दै बिचराको संज्ञा दिनुभएको थियो। एकदलीय अधिनायकवादको कम्युनिस्ट दर्शन बोकेर जीवनको पूर्वार्ध बिताएका जो कोहीलाई जीवनको उत्तरार्धमा लोकतान्त्रिक पद्धतिको बाटो हिँड्नुपर्ने परिस्थिति निश्चय नै कठिन रहेको मनस्थिति हामी बुझ्न सक्छौँ। तर कंग्रेसले स्थापना कालदेखि अङ्गीकार विश्वास गरेको मार्गमा समाहित भएर अन्तत कंग्रेसलाई नै लोकतन्त्रको व्याख्या सुनाउने कर्म आमाका अगाडि मामलाको बयान भन्दा भिन्न छैन, विज्ञप्तिमा उल्लेख छ।
5 जनाको ज्यान जाने गरी 6 वर्षअघि जनकपुरको रामानन्द चोकमा गराइएको बम विस्फोट मुद्दामा जिल्ला अदालत धनुषाले पूर्व राज्यमन्त्री सञ्जय शाह सहित 7 जनालाई जन्मकैदको फैसला सुनाएको छ। विस्फोटमा संलग्न र वारदाताको योजना बुनेका 7 जनामाथि ज्यान मारेको र ज्यान मार्ने उद्योग गरेको दुवै मुद्दामा अदालतले हिजो फैसला सुनाएको हो। न्यायाधीश राजेश कटुवालको इजलासले 5 दिन लामो सुनवाईपछि प्रतिवादीमाथि मध्ये 7 जनालाई जन्मकैद, 1 जनालाई 10 वर्ष कैद र फरार 4 जनाको हकमा मुद्दालाई मुतलबी राखेको हो। बम विस्फोट गर्ने व्यक्तिको नाममा 10,000 रुपैयाँ काठमाडौँबाट आइएमई गरेका सुजित पाण्डेलाई भने अदालतले सफाई दिएको छ। 2069 वैशाख 18 गते जनकपुरको रामानन्द चोकमा बम विस्फोटको योजना बुनेको ठहर गर्दै धनुषा अदालतले पूर्व राज्यमन्त्री शाह, भूमिगत सशस्त्र संगठनका नाइके मुकेश कुमार चौधरी र राजन मुक्ति भनिने रञ्जित झालाई जन्मकैदको फैसला सुनाएको छ। ज्यान मार्ने उद्योगमा ती तीनैजनालाई 12 वर्ष कैद पनि सुनाइएको छ। मिथिला राज्य सङ्घर्ष समितिले मिथिला राज्यको माग गर्दै धरनामा बसेका बेला जनकपुरको रमानन्द चोकमा रिमोट मार्फत RDX bomb विस्फोट गराइएको थियो। घटनामा 5 जनाको मृत्यु र 32 जना घाइते भएका थिए।
ललितपुरको किस्ट मेडिकल कलेजले शुल्क सम्बन्धी छानबिनमा सरकारलाई असहयोग गरेको छ। कलेजले कागजात उपलब्ध नगराएको भन्दै छानबिन टोलीले सरकारलाई अपूर्ण प्रतिवेदन बुझाएको छ। किस्टले विद्यार्थीबाट नियम विपरीत लाखौं शुल्क उठाएको उजुरी र गुनासोपछि प्रधानमन्त्री केपी ओलीको निर्देशनमा शिक्षा मन्त्रालय र राष्ट्रिय सतर्कता केन्द्रको टोली बनेको थियो। टोलीले तयार गरेको प्रतिवेदन अनुसार कलेजले प्रति विद्यार्थी 1 लाख अतिरिक्त शुल्क लिने गरेको छ। टोलीलाई उपलब्ध विवरणलाई आधार मान्ने हो भने कलेजले एउटै ब्याचका विद्यार्थीबाट करोड हाराहारी रकम अवैध रूपमा उठाउँछ। किस्ट कलेजले यसअघि त्रिभुवन विश्वविद्यालयको छानबिन टोलीलाई पनि दुई पटकसम्म असहयोग गरेको थियो। यसैबीच संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजहरूले बढी शुल्क लिएको विषयमा छानबिन गर्न सांसद सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिमा सांसदहरू चित्रलेखा यादव, खगराज अधिकारी, योगेश भट्टराई, उमेश श्रेष्ठ, एकवाल मिया, जीवनराम श्रेष्ठ, मनकुमार जेसी र सन्तबहादुर थारू सदस्य छन्। चिकित्सा आयोगको काम कार्यवाही अघि बढाउन तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको संयोजकत्वमा गठित कार्यदलले संगठन संरचना, नियमावली, शुल्क निर्धारण र प्रवेश परीक्षा सञ्चालनका लागि 3वटा उपसमिति गठन गरेको छ। उता पोखराको गण्डकी मेडिकल कलेजका सञ्चालक समिति अध्यक्ष खुमा अर्यालसहित 11 जना विरुद्ध कास्की जिल्ला अदालतमा हिजो ठगी मुद्दा दर्ता भएको छ। यसैबीच सरकारले गठन गरेको छानबिन समितिले भक्तपुरको चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा सञ्चालकहरूकै संलग्नतामा अनियमितता भएको निष्कर्ष निकालेको छ। कलेज सञ्चालकहरूले प्रचलित आर्थिक ऐन, नियम र कार्यविधि उल्लङ्घन गरेको समितिको ठहर छ। समितिले हिजो शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई प्रतिवेदन बुझाएको छ।
अघिल्ला वर्ष जस्तै वार्षिक ग्राहक योजना अन्तर्गत कान्तिपुरको करोडपति सिजन 3 आज देशभर सुरु भएको छ। यो योजनामा कान्तिपुर दैनिक र दि काठमाडौँ पोस्टका नयाँ बनेका र नवीकरण गरेका वार्षिक ग्राहक सहभागी हुन पाउनेछन्। सहभागी मध्ये लकी ड्र मार्फत एक भाग्यशाली ग्राहकलाई बम्पर उपहार 1 करोड रुपैयाँ नगद दिइनेछ। ग्राहकले मासिक लकी ड्र मार्फत 10 लाख र साप्ताहिक लकी ड्र मार्फत 1 लाख रुपैयाँ नगद पनि पाउनेछन्। ग्राहक बन्नासाथ हातैहात पुरस्कारको व्यवस्था पनि गरिएको छ। ग्राहक बने लगतै शिखर इन्सुरेन्सबाट 5 लाखको दुर्घटना बीमा सहित स्वास्थ्य बीमामा 750 रुपैयाँ छुट छ। स्क्रैच कार्ड मार्फत 200 देखि 2000 सम्मको नगद छुट दिइनेछ। त्यसैगरी laptop, LED TV, smartphone, wireless headphone, smart watch पनि पाउनेछन्।
समाचार अब संक्षेपमा। कर्णाली प्रदेशसभाका दुई सांसदसँगै अमेरिका लैजाने भन्दै दलालले झन्डै दर्जन व्यक्तिसँग लाखौं ठगी गरेको खुलेको छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल 10 दिनपछि अमेरिका बसाइपछि हिजो स्वदेश फर्कनु भएको छ। श्रीमती सीता दाहालको उपचारको लागि उहाँ 1.5 साता अघि अमेरिका जानुभएको थियो।
स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभामा रिक्त पदको उपनिर्वाचन गराउन सरकार तथा निर्वाचन आयोगले सुरसार गरेका छैनन्। स्थानीय तहमा वडाध्यक्ष 26, वडाध्यक्ष 36, नगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 2, प्रदेशसभा सदस्य 3 र प्रतिनिधि सदस्य 1 पद रिक्त छन्।
सभामुख कृष्णबहादुर महराको निम्तोमा आउने भनिएको पाकिस्तानी सभामुख सहितको संसदीय टोलीको काठमाडौँ भ्रमण स्थगित भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। जेठ 2 देखि बन्द रहेको मलेसिया रोजगारी पुनः खुल्ने भएको छ। दुई देशबीचको श्रम समझदारीको मर्म र भावना अनुसार कामदार पठाउन वैदेशिक रोजगार व्यवसाय तयार भएपछि सरकारले तत्काल कलिङ भिजा, प्रवेश भिजा आइसकेकालाई श्रम स्वीकृति दिने तयारी गरेको छ। गत कार्तिक 12 मा दुई देशबीच श्रम सम्झौता भएको थियो। श्रम मन्त्री गोकर्ण विष्टले कलिङ भिजा पाएका नेपाली कामदारलाई श्रम स्वीकृति दिने वातावरण बनेको बताउनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका विपक्षी दलका नेता हुआ गुआइदोमाथि सार्वजनिक पदमा बस्न 15 वर्षको प्रतिबन्ध लगाइएको छ। आफूलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरिसकेका गुआइदोको निजी सम्पत्तिमा अनियमितता भएको पाइएको भन्दै त्यहाँका वित्तीय नियन्त्रक एल्भिस आमोरोसोले सो प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। गुआइडोले भने आमोरोसो महालेखा परीक्षक नियन्त्रक परीक्षक नभएको भन्दै महालेखा परीक्षकको निर्धारण गर्ने शक्ति वैधानिक कङ्ग्रेसलाई मात्रै भएको भन्दै यो प्रतिबन्ध आफूलाई मान्य नहुने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा पहिलो जित हात पारेको छ। पछिल्लो खेलमा गैराती रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 6 रनले हराउँदै मुम्बईले तालिकामा अङ्क जोडेको हो। पहिलो खेलमा चेन्नईसँग पराजित भएको बेङ्गलोरको भने यो लगातार दोस्रो हार हो। 188 रनको लक्ष्यसहित जवाफ ब्याटिङमा उत्रेको बेङ्गलोरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। एबीडी विलियर्सले अभिजित 70 रन बनाए पनि टोलीको जितको लागि पर्याप्त बन्न सकेन। कप्तान विराट कोहलीले 46 र पार्थिव पटेलले 31 रन बनाए। यसअघि बेङ्गलोरमा पहिले ब्याटिङ गरेको मुम्बई इन्डियन्सले निर्धारित ओभरमा 8 विकेट गुमाएर 187 रनको उच्च एकफल तयार पारेको थियो। आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भागहरूको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही पहाडी भेगमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको मौसम भने सफा रहनेछ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।